दर्शकवृन्द नमस्कार। यतिखेर हामी रामपुरको ताल पोखरीमा छौँ।
ताल पोखरी।
हामी देख्न सक्छौँ ताल पोखरीमा निकै रमणीय ठाउँहरू छ।
त्यो चलाउन सजिलो हुन्छ अङ्कल, त्यो चलाउन।
गेन्जामा छोराएको राम्रो क्या हो, बाँकी चाहिँ नि बोकेर हुन्छ।
ओहो, हामी रामपुरको ताल पोखरामा छौँ। यतिखेर पाल्पा जिल्लाको रामपुर नगरपालिकाको ऐतिहासिक ठाउँमा छौँ। तपाईँलाई थाहा छ दाइ, यो कहिले बनाएको?
होइन, यो त अब 66 सालबाट सुरु गरेको हो बनाउनु।
66 सालदेखि।
66 सालमा यहाँ महायज्ञ लगाइयो। महायज्ञ अनि लाएर पैसा उठ्यो 1 करोड 35 लाख।
ए हजुर।
त्यसरी ताल बनाउने, मन्दिर बनाउने, त्यो हो भगवान् त्यो भगवान् तालपोखरा गयो, उता पार्क छ होइन।
ए अनि यहाँ चाहिँ कुन सिजनमा आउँछन् बढी मान्छे चाहिँ? प्राय अलिकति मान्छे चाहिँ?
बढी मान्छे एक दिनको लागि शिवरात्रिमा, त्यहाँ वैशाख 1 गते होइन, त्यहाँ मान्छे आइरहने भनेको दसैँ
हजुर। ए हजुर। ए
टिका दिनबाट पूर्णिमा दिनसम्म चाहिँ
ए
ए
भिड अह भिड हुन्छ।
हजुर।
तिहारमा पनि त्यस्तै हुन्छ, 3-4 दिन।
ए त्यहाँ चाहिँ जस्तै पाल्पा स्याङ्जा वरिपरिको आउँछ कि धेरै टाढाको अरू ठाउँबाट पनि आउँछ?
हामी धेरै टाढाको नि, धेरै टाढाको
यो समात्नु त, यो
ए
फोन।
समात्नु ल,
जस्तै पोखराबाट आउँछ भने?
होइन, बढी आउने स्याङ्जा
यसरी।
हजुर हजुर
होइन, यसो तनहुँ,
यो कस्तो राम्रो आउँछ यहाँ यहाँ यहाँ।
हजुर।
नवलपरासी
नवलपरासीको पनि आउँछ?
आउँछ, बुटवल देख्नु आउँछन्।
ए
अन्त
हजुर। अनि यहाँ हजुर
हामी मन्दिरमा पस्ने भने होइन,
हो। अनि यहाँ चाहिँ मन्दिर रहेछ होइन? यो मन्दिरको विशेष विशेषता अनि महत्त्व के छ? खास किन बिचमा राखियो?
होइन त्यो
बिचमै छ होइन मन्दिरहरू?
बिचमा यो हिजो अब यो बिचमा बनाएको हो होइन।
यहाँ हेर त, यो ठिक छ नि।
हजुर।
यहाँ पहिलेदेखि यहाँ मूर्ति घरमा भएर बनाएको होइन। यो तालमा उहाँ पोखरा तालबराई मन्दिर जस्तो गरेर आएको हो होइन।
ए हजुर। मेला चाहिँ कुन कुन दिन लाग्ने भन्नुभयो यहाँ? शिवरात्रिको दिन।
शिवरात्रिमा रमाइलो हुन्छ।
हजुर। ल ठिक छ।
माछा त माछा पनि छ भन्नुहुन्छ, खै देख्दैन मैले।
बिहान चाहिँ राम्रो देख्छ। उस ल्याएको भए चाहिँ देख्थ्यो होला क्या हामीले
ए चारो
है।
के गर्नु? क्वेक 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 क्वेकमा चाहिँ